बनाउनु भयो। हजुर? दिउँसो अहिले त्यो के अरे। हेलो गाइस, तपाईँलाई नयाँ भ्लगमा स्वागत छ फेरि। आज फेरि बिहान बिहान फेरि सुगा कुट्न पठाएँ कि बारीमा जानु लाग्यो। अब यतातिर त यस्तै छ, अब सुगा कुट्दै हिँड्ने। बिहान बिहान आज छिट्टै उठेको, कति घाम पनि उयो 6 बजिरहेको छ क्या, सायद 6 पनि बजेको छैन होला। अहिले बारीतिर पुगेपछि देखाउँछु गाइस। अब फेरि बारीको लागि हिँड्दै म एक्लै। उता देखिआएको कि आज त खतरा मौसम भयो त। यतातिर फेरि त्यो के अरे बारीमा हिँड्नु पर्छ कि, त्यो सुगा आउँछ, प्यारोट आउँछ, अनि बाँदर आउँछ, त्यो भएर एक्लै हिँड्नु जानुपर्छ। अनि गैँडा नै आउँछ यहाँनिर, ठाउँ ठाउँमा राख्छ यस्तो कुर्ने थान। कस्तो झ्याउ लाग्ने। यो पनि हाम्रो आमाहरूको बारी हो कि यो फेरि। यो आमाहरूको बारी। उयो आज खतरा मौसम भएछ। यहाँनिर पनि यस्तो यस्तो मान्छे कुरेर बस्छ ठाउँ ठाउँमा। ए, म जाने त अझै ऊ त्यता, ऊ त्यता अझै टाढा छ। उतानिर पनि ऊ मान्छेहरू हिँडिरहेको छ कुर्नेको लागि। हेर्नु त, ठाउँ ठाउँमा थारा बनाएको। उ त्यो निलो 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 जति देखेको सबै थारा हो त। सबै त्यो मान्छे कुर्ने हिँडेको। यहाँनिर पनि रहेछ। हजुर। सुगा कुर्न आउनुभएको? होइन, म पनि सुगा कुर्ने होइन। होइन, म पनि सुगा कुर्ने होइन। हजुर। यहाँ सबैजना सुगा कुर्दै बस्छ क्या। ऊ त्यहाँ पनि कुरेछ। गाह्रो छ। मैले फेरि पुरै ब्यागभरि नै खाजा लिएर हिँडेछ खानेको लागि। त्यो बज्यूहरू पनि जाने खोजेको रहेछ। पनि बारीमा होला सायद, ए, जङ्गलमा होला बज्यूहरू सायद। यस्तो कि यहाँदेखि जाने फेरि, यहाँदेखि माथि जाने फेरि त्यो के अरे, जङ्गलको लागि जान्छ। अनि तल फेरि बारीहरू छ पुरै। देखाउने पनि केही छैन, त्यसरी यस्तै यस्तै हिँड्ने। म अस्ति आएको। कुर्नी। कहाँदेखि त्यो तर्ने ठाउँ छ अरे त? हजुर।
सुगा मात्रै नि हो, त्यो बाँसमा आएर त्यहाँ।
हजुर? खाजा त केही खाजा नि होइन, त्यहाँ के किनेर ल्याएको छ ढुङ्ग्रोहरू।
10-12 दिनमा त कचाकेचिक पारेर ल्याउने हो अब। 10-12 दिनसम्म क्यार काट्नु पऱ्यो।
तपाईँ पनि बारीमा जाने खोज्नु भएको?
अँ, त्यहाँ त्यो भेलाहरू झार्ने तिनीहरूको हाम्रो हो, त्यहाँदेखि उहाँ त्यहाँसम्म झार्नुपर्छ। भेला तिमी पनि आँखी आएको भए त भेला झारेको हुन्थ्यो।
मलाई फेरि केही भन्नु भएन मम्मीले अनि।
भेलामा बसेर सुगाले हैरान बनाउँछ। हाम्रो बेलामा त अझै मान्छे थुप्रै छ कि क्या हो। त्यो बाँकी हो कि धेरै असर पारेको त।
तपाईँले गराउनु भएको यो पुल?
मैले के गरेको छैन र, मैले डेरा पनि हालेको छ, सबै पुल पनि बनाइदिएको छ।
खतरा रहेछ त पुल त।
त्यहाँ भाती अलिक पतलो भयो।
कुन टाढामा बस्ने म बाजे? त्यो के अरे उसहरूको ठाडामा बस भन्थ्यो कि मलाई, त्यो के अरे।
उसको गुलमेली लौरीको डेरामा उता।
यता छ?
अँ, त्यो बाँसभन्दा अलिकति उता हो, त्यो बाँस देख्ने यता त्यो ठुलो के हो झुन्डेर छ त्यो आमाले होला। त्यो उतापट्टि।
ए।
झुन्ड्याउनु त झुन्डेको छ।
हजुर।
मैले त्यहाँ के अरे त्यो बोतलहरू गरेको कारण हाम्रो डेरामा झुन्ड्याउँछ, झुन्डाउनु त। तै पनि त्यहाँ गयो भने।
यहाँ पुल चाहिँ दामी छ है। यो बाजेले बनाउनु भएको यो घोल छ। यहाँदेखि जाने होला नि बाजे?
तिमी यताबाट जा, तिमीहरूको बारीबाटै।
हजुर।
च्याट्ट भएर त्यो गुलमेलीको डेरामा भयो।
ल ल, बाजे फेरि लाग्नुभयो आफ्नो बाटो, अब म पनि आफ्नो बाटो। पुरै झाडी झाडी छ यहाँ। थेत्तेरिका। पानी तल गर्नु पऱ्यो। मेरो कपडै छैन है घरमा, फेरि के अरे फुपू घर छोडेर आएको थिएँ सबै कपडा, त्यो के अरे गाडी बन्द छ, ल्याउनु मिल्दैन भनेर त्यहीँ फुपू घर राखेको थियो। गाडी बन्द भएर त्यो यातायातले हो कि के बन्द गरेर। हाम्रो बारीको यही हो क्या हाम्रो बारी फेरि सायद त्यस्तै लागिरहेको छ फेरि। आहा, पासी भने। पहिला पहिला आउँछ बारीमा पनि। पुरै खाएको रहेछ होइन त। यतातिर बँदेलहरू आएर हैरान गर्छ, बैदा बँदेल गैँडा। खतरा छ त बाँसको रुख त। यहाँ फेरि म एक्लै। कहाँदेखि हो जाने? ल्याङ हानेको। तारको उस पो छ त। थेत्तेरिका, अर्को बाटो आएछ मासला। अलिकति अग्लो रहेछ कि, तार पनि नाघ्नु मिल्दैन।
के अर्को बाटो आयो कि के हो फेरि? आमा। उसुमा सुगा हातमा पनि पासिन्छ यार आउँदा। यो झ्याङमा बस्दो रहेछ कि सुगाहरू फेरि। कहाँ हो यार थारा भएको फेरि? यतै रहेछ फेरि झ्याङ। कस्तो कन्फ्युज भएर गयो। यतिदेखि दुक्लै छ, दुक्लै छ। आमा। साइको जस्तो यहाँदेखि नै आउनु मिल्दो रहेछ त। लौडा छ। बाहिरदेखि पुरै आउनु मिल्दो रहेछ। म कस्तो झ्याङ झ्याङ हुने। यहीँ थाहा मतलब भेट। बल्ल बल्ल भेट्यो आमा। कस्तो हल्लेको हुँदैन। यस्तो छ क्या हेर्नु न, पुरै पुरै बारी बारी कुर्नी कुर्नी पर्छ कि पुरै। मैले खानेकुराहरू ल्याएको छ अरे। यो नसकिँदासम्म मात्रै कुर्ने, अनि त्यसपछि गइदिने। डोरी बाँधिन्छ नि क्या यहाँ त। ओए, हावा है हावा। मोबाइल एक ठाउँमा अडाउनु पऱ्यो क्या अब। त्यहाँबाट हातमा समातेर बस्ने। त्यो एउटा। गयो, गयो। यसरी गर्नु मिल्दो रहेछ। त्यहाँ फेरि कोही हुन्न कि, सबै एक्लै हो। अनि त्यसले ए यहाँनिर रहेछ यो तान्ने कुरा गाइज यो होइन। हुँदैन कराएको छ नि यो पनि। अनि यो नि हो क्या रहेछ। तर यो हाम्रो बारी साइड फेरि नरहेछ, सबै एउटा साइड रहेछ। अब पुरै सुगा छ गाइज। उतातिर पुरै उडिरहेको छ सुगा। ऊ। भाग्यो उतै। ऊ आयो। उतादेखि पनि आएको छ, पुरै ग्याङ, एउटा ग्याङ आएको छ। हेर्नु त, यस्तो ढ्याक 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 गरी गरी, यस्तो पनि ढ्याक ढ्याक गरी गरी पुरै पुरै फोहोर लाग्छ। आयो। ऊ त्यहाँदेखि पुरै पुरै चाटिरहेको छ मासला। ऊ गयो, एउटा बारीमा पस्यो। दुई तिनवटा ग्रुप रहेछ, अनि ओहोरदोहोर गरे गरे गर्दो रहेछ मासला। आज भिडियो पनि कति धेरै मिनटको भइसक्यो होला आयो। के हाल्ने अब त 20-30 मिनटको हाल्ने आयो फेरि। पुरै एउटा एउटा गरेर पनि आएको छ यहाँ। पुरै फोहोर लागेको त्यो। यो माथि के हो रहेछ कि यो? हेर्नु त, पुरै फोहोर छ कि। बल्ल बल्ल त 7 बज्ने खोजेको रहेछ। अब करिब 10 बजीसम्म बस्ने रहेछ। 7, 8, 9, 10, 3 घन्टा छ अझै। त्यो हामीसँग आएको थियो त अघि बाजी पुल गराएको भनेको त्यहाँनिर। ऊ त्यो रुखमा चाहिँ त्यो भाँचिरहेछ। अनि यो रुख फेरि काटेर भ्याइसक्यो त। काटिरहेको छ पुरै रुखहरू। यति यति भ्याउने क्या आज। जति सक्छ भिडियो गराउँछु आज, मतलब त्यो भिडियो गराउँछु अनि त्यो के अरे 18-20 मिनटको भिडियो हाल्नु पऱ्यो। बस्दा बस्दा झ्याउ लाग्छ है गाइस। अब बल्ल 7:30 हुन लाग्यो होला। उतातिर अघिदेखि आइरहेको छ क्या यसरी। हजुर? दिउँसो अहिले त्यो के अरे सुगा आइरहेको छ क्या। तपाईँ कुरेर आइसक्नु भएको? ए, तपाईँको राति मात्रै हो? ए, हाम्रो त पुरै सुगाले खान्छ। हजुर। बाजेहरू त राति राति नै आउँदो रहेछ है। सानो सानो रहेछ यस्तो कि यहाँ फेरि सानो सानो भयो भने फेरि त्यो बदलीहरूकोमा डर हुन्छ त्यो सुगाले खान्न। अनि जहाँ त्यो पाक्ने लाग्छ अनि त्यो उसके त्यो बुढो हुनु लाग्छ हो, त्यस्तोलाई त्यो सुगाले खान्छ क्या। अघि डुलिरहेको छ मासला सुगाहरू। अघि फेरि त्यो ढुङ्गा खायो, अब चाहिँ यसको पालि। यस्तो यस्तो उल्टी हुन्छ, यस्तो यस्तो समात्दाखेरि। हेर्नु त, देखेको छैन कि क्यामेरामा चाहिँ मस्त उडिरहेको छ मासला सुगाहरू। भर्खर 7:20 हुन खोजेछ, अझै टाइम छ गाइस। झ्याउ लाग्छ फेरि यस्तरी। मेरो हृदय टुक्रिएकै मुटुले। मस्त उडाएछ। म त झ्याउ लाग्यो क्या, बस्दा बस्दा झ्याउ लाग्यो, त्यसले जानु लाग्यो घर। अघिदेखि बसेको बसेँ, झ्याउ लागिसक्यो, त्यसैले चल्दिएको ल। खास अघि के, खास यहाँदेखि जाने रहेछ, यहाँदेखि जाने रहेछ बाटो, यहाँदेखि गएको म फेरि, त्यसैले बाटो भट्कियो क्या। लास्ट खुट्टा दुखेछ नि, खुट्टा यस्तो भएको दुखेछ मेरो त हिजो त्यो खाली खुट्टा बल खेलेर हो क्या। लास्ट दुखेछ। ल, अब चाहिँ फेरि यो पुलमा आइपुग्यो है। यो पुल चाहिँ राम्रै गराएको रहेछ, तर भाँच्यो भने चाहिँ सिधै घोलमा घोल। खतरा छ यो पनि। यहाँ फेरि गहिरो छ क्या। ए, डुबाउँछ मलाई। यसमा फेरि गुहीहरू पनि आउँछ कि, त्यसैले यो मुटुमा रोटी उक्रिए। घर जाने, भात खाने, सुत्दिने हो, फेरि उठ्ने हो। अनि झ्याउ पनि लाग्यो होला तपाईँलाई त, बारीमा आउँछ देखाएछ।
हजुर। बोल्ने फेरि के हुन्न कि, के बोल्ने, के बोल्ने। सिन्दुरको बुट्टा देखेको छ तपाईँलाई? सिन्दुर यस्तो रातो कलरको हुन्छ क्या, यस्तो सिन्दुर लाउने रातो हुन्छ नि, यस्तो लगायो भने सिन्दुर जस्तो देख्छ। ऊ त्यो हो क्या, त्यस्तो लाग्छ कि होइन, रातो कलरको बुट। यहाँ त पहिला पनि एक्लै हिँड्थेँ म, त्यसैले डर लाग्दैन खासै यता त। बाघहरू नि आउँदैन, गैँडा मात्रै आउँछ। उहाँ बाबा रहेछ। बाबा, जान लाग्यो म त झ्याउ लाग्यो।
खै जाने उता फेरि?
छुट्टी भएर आएको म त, मतलब त्यो के अरे, इक्जाम सकेर।
इक्जाम सकियो?
अँ।
अब पढ्नु पर्दैन?
12 क्लास अब।
अब 12मा हो?
अँ।
पास भयो?
अब रिजल्ट आउने छ कि? इक्जाम त राम्रो दिएछ के अरे, पास हुन्छ होला।
अब 12 पढेपछि बल्ल।
अँ, सक्यो। अब ब्याचलर पढे नि भयो त्यसमै, तर नपढ्ने होला।
अब जागिर पायो भने जागिर खाने।
अँ।
अब ब्याचलरै पढ्यो भने अब काम नपाउँदैन।
अब ब्याचलर 4 वर्ष त्यसै हल्का, 4 वर्षमा त के गर्न सक्छ होला नि त्यो भएर। यहाँनिर आएको छ र सुगा?
यहाँ त आएको छैन।
त्यहाँ नि घरि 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 आउँदो रहेछ।
आउँछ त्यहाँ त। ओ, त्यहाँ ठुलो मम्मीहरू खाएको छ अहिले।
त्यो एउटा कालो खाले चरा हुन्छ त, कालो खाले के हो चरा?
कस्तो चरा?
कालो अनि यसमा सेतो छ क्या हो।
ए, तल तल भुइँमा हिँड्ने?
अँ, के हो त्यस्तो हुन्छ। चराले टेर्दै नटेर्दो रहेछ। आँखै अगाडि बसेछ, ढ्याङ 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 हानेछ, आ आ भनेछ, उड्दै उडेछ छैन।
उसो हो क्या, त्यो खान्न मकै त।
कुनै के हो त्यो, तर त्यो के अरे बस्यो त्यो के अरे? खान्न नि त्यसले मकै? ए, नजाए। बाजे हो, मैले फेरि बाबा भन्छ। मैले सानोदेखि बाजेलाई बाबा भन्छ, त्यसैले बानी परिसक्यो। अब यो चलेको म चाहिँ अब ऊ त्यो पनि हाम्रो बाबाहरूको थारा हो, अनि यो पनि थारा हो, अनि उता पछाडि बसेको थारै हो त्यो पनि। ल अब चाहिँ खोलामा गएर देखाउँछु ल सायद। जाने फेरि जङ्गल फेरि। यहाँदेखि जान्छ जङ्गल। यस्तो छ है। म त आइसकेँ बाजे।
ल, ल।
झ्याउ लाग्यो मलाई त बस्दा बस्दा। यहाँ बाजे। भिडियो गर्दै हिँडेको अघिदेखि।
मकै बारी।
झ्याउ लाग्यो मलाई त बस्दा बस्दा त्यहाँ पनि।
आछ, आछ, मेरो सुगा।
घरिघरि आछ, अनि
त्यो मोटे बाजे छैन र?
छ, के हो भेलहरूको के हो झार्दै अस्ति त क्या?
खै तेरो भेल हेर्नु।
मेबी त्यहाँ युट्युबमा हेर्नु।
खै युट्युब?
हालेपछि मोबाइलमा भनेको।
कहिले हेर्ने हो त्यो? कहिले हाल्दै त?
भोलि हाल्छ होला नि।
कता जाने हो र?
म घरमा झ्याउ लाग्यो अब।
जा। मम्मी पनि बारीमा गएको छ।
मम्मी बारीमा गएको छ?
ए, जङ्गल हो क्या?
कता यहीँदेखि गएको छ?
आएको छैन अहिलेसम्म?
आएको छैन। मम्मीले अहिले बुहारीको।
कतातिर गएछ यस्तो माथि चढेछ कि?
एउटैतिर।
हँ?
एउटैतिर छ। खै हेर्नु, तेरो फोटो हेर्नु त।
हालेपछि हेर्नु क्या, यहाँनिर भिडियो गराउँदै बस्थ्यो क्या।
भिडियो गरेको त यहाँ अहिले? कता देखेछ र मकै बारी?
होइन, त्यहाँ त हाँसी नै छोडेछ। म फेरि घर आइसकेँ अब। अब नुहाउने होला, अनि नुहाएर खानासाना खाने होला। आजको लागि यति नै गाइज। अहिलेसम्म कसले नि हेर्न त हेरेको छैन होला, त्यही पनि लाइक हेऱ्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। कस्तो लाइन नै नआएको रहेछ त क्या, लाइन पनि आउँदैन मास। ल ल गाइज, बाई बाई। घाम लाग्यो कि।